हुन्छ नि यस्तो।
हजुर।
म यस्तो खाले चाहिँ मन पर्दैन कि दुनियाँले लाने।
ल थाहा भइसक्यो, प्लेन मात्रै यहाँ लोगो त अब भइहाल्छ, जुन कम्पनीको भए पनि त्यही ल्याइदिन्छु म।
लोगो मात्रै भएको। त्यहाँ अब पछि थाइल्यान्डमा नि हेर्ने है। अरू चाहिँ त्यस जरुरी छैन कि त्यहाँ है।
हजुर हुन्छ। हस् bye.
ल लु, शुभ यात्रा।
Once again, happy Father's Day, Baba.
ल, thank you very much, thank you.
Okay, आज त फादर्स डे नि बाबा।
ए।
ओके, हामी यहाँ माथिबाट अहिले
ह्याप्पी के भन्नु अब जर्नी यो राम्रोसँगले घुमेर आऊ ल।
जर्नी। ओके आमा, मैले चाहिँ मेरो पेपर भिजाएर अब घर जाँदैछु। हेरौँ अब भिजा आउँछ कि आउँदैन। अनि बुढा भिजै लागेन, हेर्नुहोस्।
पहिला हेरौँ न।
अब फेरि गर्नु भनेर भनेछ, के गर्ने?
होइन होला, होइन होला।
हँ, ल हेर्नु, मैले विश्वास नगरेँ भने म किन रेकर्ड गरेको थिएँ नि।
खै मोबाइल चाहिँ
आमाले चाहिँ मेरो बुढालाई बिदा गर्दै हुनुहुन्छ यहाँ, के अरे।
गएको भनेको घट्दैन त्यसरी। उनी मात्रै यो यात्रा एउटा मात्र हो।
ल। Hi everyone, welcome back to my Sita Rai YouTube channel. So after long time मेरो चाहिँ भ्लग आउँदैछ अनि आज चाहिँ मेरो यात्रा हुँदैछ, इन्टरनेसनल यात्रा। सो कहाँसम्म जाँदैछु म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु। त्योभन्दा पहिला सिता राईको युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला है। Okay guys, see you there. मैले चाहिँ मेरो पेपर भिजाएर अब घर जाँदैछु। हेरौँ अब भिजा आउँछ कि आउँदैन। गाइज हो, हेरौँ अब 15-20 दिनपछि भिजा आउँछ कि आउँदैन भनेर सबै थाहा हुन्छ। त्यही भएर म यहाँ लखर लखर अब घरतिर हिँडेको, मेरो पासपोर्ट रिसिप्टको बिल लिएर छाया सेन्टरबाट। अब म डाइरेक्ट घर जान्छु, त्यसपछि मुभी हेर्न जाने हो कि भनेर सोचिरहेको छु। एभ्री वान, म चाहिँ मेरो भिजा लिनलाई अब एनआइएमबी ब्याङ्क जाँदैछु। सो म चाहिँ माथि छायामा नलिने, एनएमबी ब्याङ्कमै लिने भनेर मैले अस्ति नै तिरिसकेको थिएँ, तिर्नुपर्ने सबै कुराहरू। अनि त्यही भएर मलाई ब्याङ्कबाट फोन आयो, तपाईँको पासपोर्ट रिसिभ भइसकेको छ भनेर। सो अब म चाहिँ ब्याङ्क जानु लाग्यो मेरो पासपोर्ट रिसिभ गर्नलाई। हेरौँ भिजा लागेको छ कि छैन। अब म चाहिँ एकदम पोजिटिभ छु होइन, अब लागे पनि नलागे पनि it's okay. Okay, म अब जान्छु ब्याङ्कतिर। हाई एभ्री वान, म घर आइसकेँ अनि मेरो चाहिँ भिजा लागेको छ फाइनल्ली। म यति ह्याप्पी छु। मेरो ड्रिम कन्ट्री नै हो होइन, मलाई एकदम धेरै जानु मन लागेको ठाउँ। अनि जस प्रोसेस गरेको विदिन कति 10 डेजमै मलाई चाहिँ मेरो भिजा रिसिभ भइसकेको छ। म खुसी छु। अब तपाईँहरूको सिता राई उड्छ, कता उड्छ त्यो चाहिँ उडिसकेपछि मात्रै थाहा हुन्छ है। म लकी नै छु किनकि मैले सपनामा देखिसकेको थिएँ मेरो भिजा स्योर लाग्छ भनेर। तर मलाई त्यो प्रोसेस गरिराख्दा चाहिँ, त्यो पेपरहरू मिलाइराख्दा चाहिँ त्यहाँको त्यो ट्राभल्सको मान्छेले के भनिरहेको थियो पनि, एकदम गाह्रो छ, अहिले भिजा दिइरहेकै छैन, मान्छेहरू भाग्ने यताउता गर्ने भनेर भन्दै थियो। तर राइस टर्न जाँदैछ। बुढा भिजै लागेन, हेर्नुहोस्।
पहिला हेरौँ न।
अब फेरि गर्नु भनेर भनेछ, के गर्ने?
होइन होला, होइन होला।
हँ, ल हेर्नु, मैले विश्वास नगरेँ भने म किन रेकर्ड गरेको थिएँ नि।
खै मोबाइल चाहिँ रहेछ, खै उयो।
पासपोर्ट निकाल्नु न, यहाँभित्र छ।
ए सुसाइडवाला भिडियो तिमीले कहाँ भनाउँछौ तिमीले अनि?
होइन हो, ल फेरि तपाईँले मलाई प्रोसेस गर्न दिने कि नदिने प्लिज डियर, अब प्लिज हजुर मलाई प्रोसेस गर्न दिने नदिने?
ल, Congratulations, successful
sorry,
person.
खै कहाँ छ भिजा, कहाँ देख्नुभयो? Where my visa? ए
कति मजाले।
देख्नुभयो, बुढीले नपत्याउने कुरा नै हुँदैन क्या। कन्ट्रीहरूले नि, युरोप होस् जुनसुकै देश होस्, तपाईँको बुढीलाई नपत्याउनु भन्नुहुन्छ।
ल ल, कङ्ग्रेचुलेसन्स ल।
thank you बुढा, यो त हजुरले गर्दा हो नि त।
एक वर्ष कति अरे? एक वर्षको।
आज अगस्त 30 तारिक मेरो बुढा चाहिँ जाँदै हुनुहुन्छ, म चाहिँ 2 तारिक जाँदैछु। सो अब म मेरो बुढालाई एयरपोर्टसम्म छोड्न जान्छु अनि उहाँ आज जानुहुन्छ, त्यसपछि म जान्छु। अब सिताराको बुढा र सीता चाहिँ कहाँ बस्छ, कहाँ जाँदैछ भनेर तपाईँहरूले थाहा पाउनु नै हुनेछ म पुगिसकेपछि। हाई एभ्रिवान, म चाहिँ अहिले मेरो बुढाको प्याकिङ गर्दैछु। अब हामी चाहिँ बाहिर बस्ने गरी जाने भनेको, उहाँ चाहिँ पहिला जानुहुन्छ, त्यसपछि मात्रै म जान्छु। सो फर्स्टमा त हामी खानेकुराहरू चाउचाउहरू यहाँ हाल्छौँ। सो चाउचाउ त अलिक बिच बिचतिर हाल्नु पर्ला जस्तो छ, घाँसघुस होला जस्तो छ।
बोकी छ भयो यिनीहरू। Okay done. Jacket चाउचाउ त यस्तो यो यस्तो गर्नु पर्ला अहिले, यसले थिची जान्छ। यो भयो यसको मोजा। अनि बुढा सेम्पू खै, सेम्पू खै। यो मेरो दुईटा ब्यागहरू पनि जान्छ पहिल्यै, म अलिक पछि जाने भएकोले। मेरो बुढाको पर्समा यो दुईटा फोटो पनि जान्छ। के के हो, कालो टाँस्या हो।
अब हिँड्ने बेलामा गर्नु।
कान्छा छोरालाई
मैले भन्छु कि
भनिसक्नुभयो, बाबा त माथि सुत्दै हुनुहुन्छ, आमाले चाहिँ मेरो बुढालाई बिदा गर्दै हुनुहुन्छ यहाँ।
ए गएको भनेको घर जाने त्यसो भए
के अरे
थोरै मात्र यो शुभ यात्रा राम्रोसँगले ट्रेनिङ सकाएर आउनु, सधैँ फर्को हो नि त।
दही खाना भन्नु दही नै थियो त
ल
दही थियो त।
Best of lock.
ल
एउटा मात्र हो,
अँ ल ए यसरी हो, यता आउनु न। बाई बु, C you.
bye see you. Okay
म जान्छु, मेरो बुढा चाहिँ अब एयरपोर्ट जानुहुन्छ। बाई, गइसो,
bye bye. ल खै गइसक्यो।
बाई, गइसो गइसो।
ओके
चुम्मेश्वरी पर्फर्मेन्स। ल चढिसो न,
ल by.
bye, see you, have a safe flight. उड्ने बेला कल मी, ओके?
ल।
ल बाई। प्याकिङ करिब करिब अब हुन लागिसक्यो, अझै अर्को लगेज भर्नु बाँकी छ। मेरो ब्याग चाहिँ अलरेडी रेडी भइसकेको छ, मेरो सामानहरू। चाहिँ म अहिले एयरपोर्टमा खानुलाई, किनकि भोक लाग्छ भित्र एकछिन फ्लाइट डिले भयो भने भनेर। मेरो ब्याग हेर्नु कति धेरै टन्न भइरहेछ। यो चाहिँ मेरो लगेज होइन, मेरो क्यामेरा स्ट्यान्ड, वेट यसो के भने यो चाहिँ मेरो स्मल सानो लगेज, मेरो नेक पिलो, लङ ट्राभल गर्दाखेरि त अनि चाहिन्छ नि त। सो म रेडी भइसकेको छु बिहानै एयरपोर्ट जानलाई। ओके, एन्ड अब म चाउचाउ बनाएर खान्छु। एन्ड my सासूमा is already ready to say bye bye to me होइन। पुरा मेरो आमा कडा हुनुहुन्छ। मेरो मेनिसा चाहिँ यहाँ मलाई पुऱ्याउन आइसकेको छ। अनि वाइ वाइ चाउचाउ खाएर जानु पऱ्यो क्या, अहिले एयरपोर्टमा भोक लाग्छ, के अरे बिहानै हिँड्नुपर्ने छ अनि त्यही भएर हामी चाहिँ अब चाउचाउ बनाएर खाएर हिँड्ने भनेको। अब अहिले एयरपोर्टमा के थाहा के अरे भोक लाग्यो भने, मलाई पहिला थाइल्यान्ड जाँदा पनि यति धेरै भोक लागेर एकजना दिदीले मलाई वाइ वाइ चाउचाउ दिनुभएको थियो, त्यहाँ आएर त किनेर खाइसक्नु पनि छैन, कति महँगो हो हाम्रो नेपालको एयरपोर्ट। गुड मर्निङ बाबालाई, गुड मर्निङ बाबा, म जानु लागेको नि। हजुर ए बाबा, ह्याप्पी फादर्स डे बाबालाई।
हो,
यो म र मेरो कान्छाको तर्फबाट, हामी आउँदा पनि हजुरलाई ल्याइदिन्छु।
thank you thank you. ए ल, ए ए
अब जानु लागेको बाबा त आज किन हो, फादर्स डे भएर कि क्या, लेट मर्निङ।
होइन होइन, मोबाइल हेर्दै बस्छु बिहान के गर्नु ल शुभयात्रा।
ए हो, ल गएको, बाई बाबा, सी you.
ल
ओके ल, ऊ मेरो हजुर ल थाहा भइसक्यो, प्लेन मात्रै यहाँ लोगो त अब भइहाल्छ, जुन कम्पनीको भए पनि त्यही ल्याइदिन्छु म।
यो हुन्छ नि यस्तो, म यस्तो खाले चाहिँ मन पर्दैन कि दुनियाँले लारे लोगो मात्रै भएको त्यहाँ हो। पछि थाइल्यान्डमा नि हेर्ने है, अरू चाहिँ त्यस जरुरी छैन कि त्यहाँ है।
हजुर हुन्छ, हस् bye.
ल लु शुभयात्रा।
Once again happy Father's Day बाबा।
ल, thank you very much, thank you.
Okay, आज त फादर्स डे हो नि बाबा,
ए
फादर्स डेको गिफ्ट पाइसक्नुभयो त्यो म र मेरो कान्छाको तर्फबाट, मेरो बुढाको तर्फबाट, तपाईँको छोराको तर्फबाट
मैले त त्यो के अरे अनि फादर्स डे भन्नाले के हेर्ने, बाबुको मुख हेर्ने कि?
हो त नि।
अनि जन्मेदेखि बाबुको मुख हेर्नु पाएको छैन अहिलेसम्म।
मैले त बुहारी भइसकेपछि बल्ल हेरेको, आफ्नो त बाबा छैन, के अरे बुहारी भइसकेपछि हेरेको नि त बाबाको, सुल्तान बाबा भनेर मैले स्टोरीमा हालिसकेँ।
ए आमा, ल
Happy Father's Day to my सुल्तान ससुरा बाबा भनेर। बाई बाबा, सी you.
ल ल ल बाई, ल ल है, शुभयात्रा।
Okay ल, ओके आमा।
तनासना पर्दैन साह्रै।
ल आमाले चाहिँ बुहारीलाई बिदा गर्दै हुनुहुन्छ अहिले।
Happy
जर्नी। ओके आमा, ल म चाहिँ बाई बाई गरेर जानु। ल आउनु, हग गरौँ। ल फोटो पनि खिचौँ। ल ठिक छ।
अब चस्मा लगाए।
चस्मा लाउने। ओके, म चाहिँ अब जानु लागेको। आमा यता हुनुहुन्छ। हेलो आमा, आमालाई के के लगाइदिनु भनेर उहाँले माग गरिसक्नु भएको छ। आमा बाई आमा, सी you आमा, गएँ ल। ओके, म चाहिँ लागेको अब टडाङ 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 गरेर आयो ट्याक्सी। कहाँ आइपुग्यो?
नेट गएको छ धेरै।
हँ? त्यसले कल पनि गरेको छैन अझै। ओहो, एकचोटि त्यसलाई कल गर न। हाम्रो ट्याक्सी आइसकेको छ। लोकेसन अलिक कन्फ्युज भएछ। तपाईँ अघि पिपल बोर्डमा थियो भने ऊ त्यहाँबाट छिर्नु भएको भए हो नि। ठिकै छ, केही छैन। सो हामी चाहिँ ट्याक्सी चढेर एयरपोर्टतिर लागिसकेको।
यता जाने हो?
हजुर, यता राइट टर्न। अनि के अरे, अब मेरो चाहिँ अब फ्लाइट 11 बजीको छ, त्यही भएर सो गएर यसो एयरपोर्टमा फोटो भिडियो त बनाउनै पऱ्यो। त्यही भएर दाइलाई बोलाएको। दाइलाई लोकेसनै एकदम धेरै कन्फ्युज हुनुभएछ र भर्खर आइपुग्नु भएको छ। यताबाट राइट टर्न। तानुक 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 आउँदै हुनुहुन्छ। ज्ञानी बाई, सी you. त्यहाँ गएँ नि, आउँछु म, बाई। त्यसपछि मेरो ज्ञानीलाई कहाँ लान्छु अरे म अर्को ठाउँ प्लेन चढाएर।
ल खै
ऊ यता पछाडि छ।
ल ल ल।
बाई ज्ञानी, Bye, see you.
Bye bye bye. स्वान
अँ बाई। हुलिया हेर्नुहोस्, एयरपोर्टको पुरा हुलिया। सो हामी पुगिसकेको छौँ होइन। अब यहाँ एकचोटि म ट्याक्सीलाई चाहिँ वाह वाह, त्रिभुवन इन्टरनेसनल एयरपोर्टको आजको मौसम एकदम धेरै सेक्सी, महा सेक्सी छ, राइनस्टार डन जस्तै। सो अब यो सेक्सी वेदरमा म कतार एयरवेजबाट उड्दैछु मेरो डेस्टिनेसनतर्फ। सो म कहाँ जाँदैछु भनेर तपाईँहरूले भ्लगमा म पुगिसकेपछि थाहा पाउनुहुनेछ। सो त्यसको लागि चाहिँ फुल भ्लग हेर्नुपर्ने हुन्छ। अरे कस्तो सेक्सी मौसम छ यार आज। एयरपोर्टमा मान्छे त यति धेरै छ कि मलाई चाहिँ उता छेउपट्टि रोकिदिनु त आज, उता छेउ यहाँ धेरै मान्छे हुन्छ क्या, इरी फिल हुन्छ। मान्छे त यति धेरै छन् कि उता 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 छेउ है। आजको एयरपोर्ट मतलब यो सिन कति राम्रो देखेको, मन पऱ्यो म आफूलाई। यो त यस्तो अराइभल उता तल छ, यता एयरपोर्ट राम्रो देखेको छ। सेक्सी सेक्सी मौसम, मान्छेले ट्याक्सीले ठोक्दैन भनेर होइन। ओके, लाइनमा छौँ। अनि एयरपोर्टमा चाहिँ जता पनि जे पनि ठग्ने रहेछ। एउटा त्यो मामाले मामा भनेर यहाँ हेर्नु त, अझ ठगहरू ठग ठग टाइपको रहेछ। यो नेपाली ट्रली एकदम नराम्रो ट्रली कता कता जान्छ। अनि where is my Qatar Airways? अहिले हिमालय इन्डिगोको मात्रै जग्गा रहेछ। Oh, Qatar is there. Sister हो कि यो मान्छेहरू? ओ भेरी लाइन हो, धेरै ठुलो लाइन छ त यार। कस्तो खालको हो यो नेपालमा चाहिँ जे पनि कोही पनि राम्रो छैन, इभन नेता पनि राम्रो छैन, हामी जनता पनि राम्रो छैन, यो कुदाउने पनि राम्रो छैन। आम्मामा कति धेरै लाइन हो, अलिकति आउँछु ल, त्यहाँ रहेछ लाइन त। आम्मामा thank you very much. Okay, म धेरै लास्टमा परेँ, गाह्रो यार। ओ my God, म त पसिना नै आयो क्या। हेर्नुहोस् कतार एयरवेजको यति धेरै लाइन छ यहाँ, सो कुर्नुपर्ने हुन्छ अब। कुर्छु। धेरै लाइन छ, यति धेरै लाइन, यति धेरै लाइन हो क्या कतार एयरवेजको। कहाँ कहाँ बोलाइरहेछ हामीलाई। चाहिँ क्याब लगाइसकेँ because म एकदम धेरै कपालले गाह्रो भयो, अनि त्यही भएर फेरि यो कुद्ने पनि नेताकै जस्तो छ क्या, नेताहरू कति अगाडि छ नि, लाइक this यो ट्रली पनि कति बोल्ने यार। चेकिङमा छु तर धेरै लाइन भएको कारणले चाहिँ अब एकछिन सदुपयोग गरौँ भ्लग बनाएर भनेर। यति धेरै लाइन छ, कति बेला सकिन्छ होला, त्यही भएर फेरि यहाँ म चाहिँ लाइन चाहिँ सदुपयोग गर्दैछु है भ्लग बनाएर। गाइजहरू यस्तो गर्मी छ, यस्तो गर्मी छ। एयरवेजको यति धेरै लाइन छ कि मलाई चाहिँ एकदम धेरै अल्छी लाग्यो लाइन बस्न। अनि यहाँ हल्लिएर भ्लग बनाएर सो तपाईँहरूको राइनिस्टा डन उर्फ सीता राई आज कहाँ जाँदैछ भनेर चाहिँ फुल भ्लग र त्यहाँ पुगिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ। सो अहिले म चाहिँ यहाँ चेक इनको लाइनमा छु। एकदम धेरै अल्छी लाग्यो मलाई, यो धेरै लाइन छ कि कतार एयरवेजको। पङ्ल्याङ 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 गर्दै कालो लाग्दैछु। त्यो मेरो सबै सकेर यहाँ इमिग्रेसनको लागि जाँदैछु म, इमिग्रेसनतर्फ। So Rainista Don going to Dreamland and Rajesh da is there. Hello Sita. Rajesh da is hello Sita भन्नुहुन्छ। सो हामी लाग्छौँ अध्यागमनतर्फ। म चाहिँ यहाँ गेट नम्बर 6मा आइपुगेको छु। अब हाम्रो बोर्डिङ कम्प्लिट भइसकेको छ, अब लिन आएको छैन, एकछिन वेटिङमा होला, एकछिन वासरुमतिर जानु पर्ला म चाहिँ। यहाँबाट यस्तरी हुँदै बाहिर चाहिँ कतार एयरवेज रेडी भइसकेको छ राइनिस्टा डनलाई लानुको लागि। सो यहाँ वेदर चाहिँ आज एकदम सेक्सी छ एयरपोर्टको। सो म चाहिँ आज भिडियो बनाउनु पऱ्यो यसरी होइन, अब भ्लगर भइसकेपछि गाह्रो छ। सो हामी गेट नम्बर 6को लागि वेटिङमा छौँ। सो वेट गरिरह हो, अब कति बेला हुन्छ let's see.
बाहिर यस्तो गर्मी छ। सो हामी चाहिँ गाडीले हामीलाई लग्दैछ कतै। कति राम्रो सिन आएको। ओ, कति तातो, धेरै तातो छ। हामी जाँदैछौँ यहाँबाट। लास्टै घाम लाग्यो आज नेपालमा पनि है। सरर नेपाल एयरलाइन्सको। हेलो, ल उहाँलाई पनि स्वागत छ अरे के। यहाँ यस्तो छ। अब यहाँबाट हामी हाम्रो प्लेन रेडी भइसकेको छ हामीलाई लानुको लागि। सो कहाँसम्मको यात्रा हो तपाईँको? कहाँसम्मको यात्रा? कहाँ जाँदै हुनुहुन्छ?
म
Yes, okay, have a safe flight.
तपाईँ?
Yes.
काम गर्नुहुन्छ कि के?
म त्यहाँ मेरो अलिकति काम छ, त्यही भएर गएको।
के काम गर्नुहुन्छ?
म यत्तिकै।
यतिकै आउँदै आउँदै हुनुहुन्छ?
ओके, तपाईँ के पढ्नुको लागि कि छुट्टीमा आउनुभएको?
पढ्नको लागि, तर म युएसमा बस्छु।
ए, छुट्टीमा आउनुभयो?
6 वर्ष, जब म 6 वर्ष नेपाल
Okay.
Nepali अलिकति अप्ठ्यारो छ।
It's okay, no problem. He's my helper right now, and we are going to Wait, yeah. Oh, धेरै गर्मी छ। Okay.
जान्छ।
हजुर। ओके। उहाँले मलाई हेल्प गर्दै हुनुहुन्छ। He's so sweetie guy. Okay. हामी यसरी जाँदैछौँ। कुन सिटीमा बस्नुहुन्छ अरे अमेरिकामा?
मिनियापोलिस।
मिनियापोलिस।
धेरै पपुलर होइन, कहिले पनि जाँदैन न्युयोर्क 4 वर्ष।
युरोप?
होइन, म जान्छु न्युयोर्क, चर्च 2 वर्ष।
ओके, हाम्रो खानाहरू चाहिँ आइसकेको छ र अब मिस रानिस्टा डलले खाना खान्छ। सो यहाँ आइसकेको छ, भोक लागिरहेछ, बिहान केही नखाइ हिँडेको, त्यही भएर पनि। सो अब म खान्छु। म स्प्राइट कहिले पनि लिन्न थियो, बट आज चाहिँ लिनु पऱ्यो। I'm feeling so hungry because मैले बिहान केही पनि नखाइ हिँडेको, अनि त्यही भएर हो। सो हेलो भाइ, कस्तो लाग्यो? कुन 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 खाएको भेज? अघि कुन आएको र चेन्ज गरेको?
यो भेज हो, मेरो।
ओके, ल मिठो गरी खानु। फिस। Okay, nice and only खायो। Fish, fish.
खानु हुँदैछ दिदी, अब के हुन्छ?
अब यो हुन्छ।
वो हो हो।
मिठो लाग्यो। हाई भन्दिनु। हामी कतार ल्यान्ड हुन लागेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ ल्यान्ड हुने ठाउँ यहाँ प्लेन छ नजिकै। अब धेरै छैन हामी ल्यान्ड हुनलाई। सो फिलिङ गुड। अघि एसीको चिसोले गर्दाखेरि अब हाम्रो चाहिँ कतार ल्यान्ड हुन लागेको। त्यसपछि मेरो ट्रान्जिट धेरै छैन, 1 आवर्स मात्रै हो। त्यही भएर म हतार हतार गेट खोज्नुपर्छ त्यहाँ गएर। कतार।
एयरपोर्ट ल्यान्ड भइसकेका छौँ। सो अब यहाँबाट म फटाफट झरेर मेरो आफ्नो गेटतर्फ लाग्नुपर्छ युरोपको। सो सी you guys, हामी फाइनली यहाँ सेफली कतारको दोहा हमद इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड हुन सफल भइसकेका छौँ। ओके, अब हामी चाहिँ उड्न लागेको। सो हामी उड्यो उड्यो रनवेबाट। See you. Bye bye. कतारको दुबई इन्टरनेसनल एयरपोर्टमा, हमद इन्टरनेसनल एयरपोर्टमा चाहिँ ब्याग लिएर आउँदैछ। जाँदैछ। यस्तो राम्रो भाइ पाएँ कि उहाँले मलाई हेल्प गर्दै हुनुहुन्छ। ओके, मैले यस्तो राम्रो एउटा भाइ पाएँ कि उहाँ चाहिँ युएस जाँदै हुनुहुन्छ अनि मैले चाहिँ काठमाडौँ एयरपोर्टमा भेटेको। मलाई एकदम धेरै राम्रो हेल्प गर्दै हुनुहुन्छ यहाँ भाइले। सो अब म मेरो गेटको लागि जान्छु। उहाँको त 12 आवर्स छ ट्रान्जिट टाइम, मेरो छैन। सो त्यही भएर हामी हमद इन्टरनेसनल एयरपोर्टमा वाकिङ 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 होइन, We are walking, walking. Hamad International एयरपोर्टमा चाहिँ
Going to US.
So
पढ्दैछु इकोनोमिक्स।
हामी कतारको ट्रान्जिटमा छौँ। अब म कहाँ जान्छु त त्यो त त्यहाँ ठाउँमा पुगेपछि तपाईँहरूलाई भन्ने नै छु। सो अहिलेलाई चाहिँ मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई thank you, thank you, thank you very very much. अनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। So bye, see you guys.